हेलो साथीहरू, म चाहिँ गोठालोमा छु अनि मेरो बाख्राहरू यहाँ छन्। गोठालो गर्दै म चाहिँ आज के भनौँ भने हैन, एउटा कुरा चाहिँ भन्नु मन लागेको थियो। एउटा कुरा भनौँ भनौँ भनेर चाहिँ यो भिडियो बनाएको है। कुरा चाहिँ के छ भने हैन, कोही मान्छेलाई हैन, अब उनीहरूलाई चाहिँ अब जे मनमा लाग्यो है, अब उसलाई के असर पर्छ कसो हुन्छ भन्ने नसोचिकन के अरूलाई चाहिँ प्याच भनेर उनीहरूलाई मजा चाख लाग्ने, ओहो आज त मैले यसो भनिदिएँ, यसरी भने फलानालाई फलनीमालाई भन्छन् हैन। त्यसै गरी अब एक न एक दिन त उनीहरूलाई पनि फर्काउँछ कुरा। अनि उनीहरूलाई फर्काउँदाखेरि चाहिँ अब उनीहरूलाई फर्काउँदाखेरि अब त्यस्तै कुरा गरेर फर्काउने हो नि हैन। उनीहरूले पनि भन्छ, अब भनिदिँदा चाहिँ कसो हुन्छ भने फल्ना र फल्नीमाले मलाई यसरी भनौँ, मलाई यसरी भने भनेर उनीहरूलाई चाहिँ क्रोध हुने के, उनीहरूलाई चाहिँ एकदम चित्त दुख्ने, मन दुख्ने, अरे मलाई चाहिँ आज साह्रै नमजाले भनौँ भन्ने। अनि आफूले अरूलाई भन्दा चाहिँ मजा लिनु, अनि उनीहरूलाई अब अरूले भनिदिँदा आफूलाई परेर त्यसरी भनिदियो भने चाहिँ त्यसरी नमजा हुने अरे, मन दुख्ने अरे, कस्तो त्यसरी भनौँ मलाई भन्दै भन्ने के। त्यो चाहिँ के होला नि, संसारमै सबैलाई त्यस्तै छ हौ फेरि, मलाई मात्रै होइन, तपाईँहरूलाई मात्रै होइन, सबैलाई नै हो फेरि त्यस्तो हुने के। आफूलाई भन्दा नमजा नमिठो, अनि फेरि आफूले अरूलाई भन्दा चाहिँ राम्रो, अहो आज ठुलो मान्छे भए जस्तो के हुने होइन। तर म चाहिँ भर्सक त्यसरी भन्नु मन लाग्दैन। कुनै बेला अब केही कुरामा अचानकमा अब भनिहालेँ भने चाहिँ भनिहालेँ होला, त्यसमा चाहिँ सरी। अनि त्यो जानी जानी म चाहिँ यो मान्छेलाई यसरी नै भन्छु, म चाहिँ यो मान्छेलाई चाहिँ आज यस्तो भन्छु, यस्तो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुँदैन। अब म फेरि चटर पटर धेरै बोल्नु चाहिँ बोल्ने मान्छे नै हो हैन। अब ख्याल ठट्टा गर्दा कतै अब के भनाभन गर्दा गर्दै पनि भनिन्छ होला कति, अब जानी नजानी कतिको मन दुखाइन्छ होला कतिलाई। अब सबै कुरा त कहाँ ख्याल गर्न सकिन्छ र, तर पनि जानी जानी चाहिँ नभनौँ के, त्यसरी जानी जानी चाहिँ अरूको मन नदुखाउँ भन्छु म चाहिँ। तर मै कतिको मन दुखाएको छु होला हैन। अब सबैलाई त्यस्तै हो,